बाटो नबदल्नुहोस्, बाटो बनाउनुहोस्। एकचोटि एउटा देशको राजाले आफ्नो देशका जनताको लागि परीक्षा लिनको लागि एउटा बाटोको बिचमा ठुलो ढुङ्गा राखिदिन्छ र राजा चाहिँ अलि पर त्यो बाटोभन्दा कसैले नदेख्ने ठाउँमा गएर बस्छ, ताकि उसलाई जान्नु थियो मेरो राज्यमा को यस्तो मान्छे छ जसले यो ढुङ्गा हटाउन खोज्छ। मान्छेहरू त्यो बाटो हुँदै जाने क्रम चलिरहन्छ, बिस्तारै बिस्तारै जाँदै गर्छन्। केही मान्छेहरू आएर त्यो ढुङ्गाको साइडबाट निस्किन्छन्, उनीहरूलाई के को लेनादेना जस्तै गरेर। केही मान्छेहरू आएर राजालाई गाली गरिरहेका हुन्छन्, के राजा हो हाम्रो देशको, यत्रो ढुङ्गा छ बिच बाटोमा, हटाउनु छैन भन्दै। एक किसान त्यही बाटो हुँदै आइरहेको हुन्छ। उसले त्यो ढुङ्गा देख्छ र त्यहीँ रोकिन्छ। उसित एउटा डोको हुन्छ, त्यो डोकोलाई अलिक पर लगेर राख्छ र त्यो ढुङ्गा हटाउन खोज्छ। मरै सक्दैन, फेरि बल लगाएर कोसिस गर्छ। बिस्तारै ढुङ्गा घिस्रन्छ र छेउमा पुर्याउन सफल हुन्छ। फर्केर आफ्नो डोको लिनलाई किसान जान्छ। उसले आफ्नो डोकोमा एउटा थैली देख्छ। किसानले थैली उठाउँछ र खोल्छ। त्यहाँ सुनै सुन हुन्छ र एउटा पत्र हुन्छ। त्यहाँ लेखिएको हुन्छ, म परीक्षा लिन चाहन्थे र जान्न चाहन्थे को यो बाटोको अप्ठ्यारो ढुङ्गालाई हटाएर सफलताको सामु पुग्छ भनेर। हो, तपाईँको पनि जिन्दगीमा एउटा ठुलो ढुङ्गा राखिएको छ। त्यो ढुङ्गालाई हटाउन कोसिस गर्दै हुनुहुन्छ भने धेरै राम्रो कुरा, र तपाईँ कोसिस गरिराख्नु भएको छैन भने कोसिस गर्न थाल्नुहोस्। आज नभए भोलि, भोलि नभए पर्सि त्यो ढुङ्गा हट्नेछ र त्यो मिल्नेछ जे तपाईँ चाहनुहुन्छ।